लाखौं पार्टीका सदस्यहरू, नेताहरू हामीसँग छन्। केन्द्रीय समितिमा दुई तिहाइभन्दा बढी अहिले हामीसँगै छ। तपाईँको चाहिँ के भन्दाखेरि कार्यकारिणी समितिमा बहुमत यहाँ बसिराख्नु नै भएको छ। अनि चाहिँ के छ भने 5-7 जना के अरे सांसदहरूलाई विभिन्न मन्त्री बनाइदिने, अनेक खन्न गरिदिने, अनेक प्रलोभन र अलिक खर्च निकै गरेको पनि त्यो खर्च वर्च गरेर भए पनि भेला पारेर 5-6 जना अनि पार्टी फुटाएँ भनेर चाहिँ के छ भन्दाखेरि जुन किसिमको प्रचार गरिँदैछ त्यसले जनाधार पाउँदैन, पार्टीको समर्थन पाउँदैन, कार्यकर्ता र नेता यस्ता भ्रममा पर्दैनन्। चाहिँ के छ भन्दाखेरि यो निश्चित छ। र चाहिँ के छ भने पार्टी अझ आउँदा दिनमा सुदृढ भएर जान्छन् र हाम्रो मुद्दा, हाम्रो विचार र हाम्रो ठुलो कार्यकर्ता साथीहरूको पङ्क्ति पार्टीका चाहिँ के हाम्रा बल हुन् र त्यसले अगाडि हामी बढ्छौँ र हामी हुन्छौँ। अनि जुन आरोप कुरा सुन्दिएन भनेर आरोप लागेको छ, यहाँभन्दा पहिला मिडियामा या कसैले कुन कुरा सुन्दिएन भनेका छन् र पार्टीमा कहिले बोलेको छैन। त्यो पनि चाहिँ म नभएको बेला कसले सुनिदिन्थ्यो र? म विदेशमा भएको बेला उहाँहरूको कुरा सुन्दिएन भने सुन्नेवाला को थियो र? नेता नै उहाँ नैहरू नै हुन्थ्यो। तीमध्ये त एकजनालाई कार्यवाहक अध्यक्ष दिएर गएको, उहाँले पो अरूको कुरा सुन्ने त होइन, आएका समस्या भएको उहाँले हल गर्नुपर्ने थियो। तर त्यो नगरिकन जसलाई कार्यवाहक अध्यक्षै बनाएर गएको, जसलाई होइन मन्त्री बनाइदिएन भन्ने गुनासो भने मन्त्री बनाइदिएकै हो। पहिला पनि मन्त्री बनाएको, अहिले पनि मन्त्री छँदै थिए, सांसद पनि बनाइदिएकै हो। के चाहिँ बनाइदिन नसक्ने थिए र नबनाएको हो र मैले? ती सबै गर्दा गर्दै पनि तर मान्छेको महत्त्वाकांक्षा र व्यक्तिगत स्वार्थलाई कहिल्यै पुरा गर्न सकिन्न।